आज यता आउनु भएको छ तपाईँ बालगोपालेश्वर मन्दिर, यता रानी पोखरीमा कस्तो हुँदैछ फिलिङ्स?
एकदमै बवाल छ यो रानी पोखरीमा आएर रानीहरू देख्न पाएर रोमान्टिक।
यहाँ हाम्रो पत्रकारज्यू हुनुहुँदो रहेछ,
हेलो हेलो, ल यो युट्युब हेरिदिनु होला।
उहाँहरूलाई पनि welcome. कुन मिडियाबाट हो?
हामी माउन्टेन टिभीबाट हो।
हजुर ल, माउन्टेन टिभीबाट यता।
तपाईँको च्यानल सबैले हेर्थ्यौँ न, हाम्रो टिभी पनि सबैले हेर्थ्यौँ।
ए ल ल,
Relax and take notes while I take totes of the
राम्रो राम्रो केटीहरू हेर्न पाइयो।
ल गाइज, आज चाहिँ हामी विशेष गरेर यो रानी पोखरीको बालगोपालेश्वर मन्दिरमा आएका छौँ। आज मात्रै खुल्छ होइन यो, वर्षमा एक दिन आजको दिन भाइटिकाको दिन मात्र खुल्ने मन्दिर छ यो।
ओहो, हामी पनि छौँ है फेरि।
यी पनि छन् मन्दिर छ आजको दिन। के अरे प्रताप मल्लले बनाएको होइन, बनाएको आफ्नी रानीको लागि, आफ्नो
प्रताप मल्लले बनाएको हामी फाइनली यसो रानीको सम्झना हामी पनि आएको।
रानीको भाइ मरेको, सालो केटो मरेको हुनाले त्यो रहेछ।
सरी
आज यसो खुलेको छ। सो हामी आएको छौँ यता फ्रेममा आउँदा केटा हो एकछिन कस्तो लागेर। ल ल, फोटो यहाँ स्क्रिनसट गरेँ फोटो क्या अलरेडी। ल दामी मन्दिर छ, जाम्ला हेरौँला कस्तो रहेछ। आज मात्रै खुल्ने दिन, एकदम ब्युटिफुल ब्युटिफुल छ। Let's go. शान्ति शान्ति। हाम्रो पत्रकार महानुभाव पनि आउनु भएको रहेछ। ल यताउता चाहिँ मान्छेहरू प्याक छन्, यहाँ टिका सिका लगाइदिने होइन, मान्छेहरूको भिडभाड रहेछ यहाँ टिका सिका लगाइदिने। यता टक्क माछा गजब छन् नि। ओ म ठुला ठुला माछा रहेछ नि यताउता त, रातो रातो माछा, सेतो सेतो माछा, कालो कालो माछा रहेछ नि यता।
मोबाइल खस्ला फेरि।
मोबाइलले खस्दैन
अनि पोखरीमा रानीले लला नि,
रानीको लागि हो।
होइन, रानीको लागि राजाले यत्रो रानी पोखरी बनायो भने मोबाइल दिएर
अब मेरी रानी, अब मेरो मोबाइल लगेर के फाइदा यार, मेरी रानी भयो पो त। त्यही त हो यार,
तिम्रो रानी पनि हुन सक्छ नि कुनै दिन अर्को जुनीमा लगेर।
होला नि कुनै।
खै त्यही होला सायद। फाइनली फाइनली फाइनली
ल साथीहरू जाऊँ यता टिका सिका लगाउने यता बस्नु भएको रहेछ। यहाँ भिडियो सिडियो बनाइराख्नु भएको छ हाम्रो दाइहरूले, टिका सिका यहाँ लगाइराख्नु भएको होइन। अनि हामी यस्तै हिँडिराखौँ। ल दामी टिका। ल मन्दिर छ एकदम क्लियर रहेछ, राम्रो छ,
भाइहरूले दिदी बहिनी।
राम्रो छ मन्दिरभित्र। भित्र चाहिँ टिका सिका लगाउने एकछिन भएन। ए कस्तो रहेछ भित्र, टिका सिका लगाउने रहेछ, भित्र दर्शन गर्ने टिका सिका लगाउनका लागि नै रहेछ। ल गाइजहरू यहाँ हेर्नुहोस्, माछा तल यता ठुला ठुला माछा रहेछ नि यार है, दामी दामी। ल जाम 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 जाम, हिँडौँ, दर्शन गरेर सकियो। Okay let's go. ल यी मन्दिर टक्क लगाएर यस्तो छ। अब हामी हिँडौँ आफ्नो गन्तव्य स्थलतिर। फोटो सोटो यस्तै हो, भिडियो सिडियोहरू बनाऊँ कि जस्तो लागिरहेको। ल मन्दिर दर्शन गरेर फर्क्यौँ। अब हामी आफ्नै गन्तव्य स्थलतिर लागौँ। आइयो आज वर्षमा एकपटक खुल्ने मन्दिर भनेपछि यो त महत्त्व हुन्छ नि होइन, धेरै छ नि यार। यताउता निरो निरो हरियो हरियो पानी छ। हामी यस्तै हिँडेछौँ, यस्तै छ हाम्रो जिन्दगानी छ। यहाँ हाम्रो पत्रकारज्यू हुनुहुँदो रहेछ,
हेलो हेलो, ल यो युट्युब हेरिदिनु होला।
उहाँहरूलाई पनि welcome. कुन मिडियाबाट हो?
हामी माउन्टेन टिभीबाट हो।
हजुर ल, माउन्टेन टिभीबाट यता।
तपाईँको च्यानल सबैले हेर्थ्यौँ न, हाम्रो टिभी पनि सबैले हेर्थ्यौँ।
ए ल ल, हस् धन्यवाद। ल ल, माउन्टेन टिभीबाट आउनुभएको रहेछ हाम्रो
ए हस्, धन्यवाद।
That's my only RNB all time.
पत्रकारज्यूहरू। पत्रकारज्यूहरू ल ठिक छ, ओके छ, सपोर्ट गरिदिउँ भन्नुभएको छ, ओके छ त।
So हामी आफ्नै च्यानल हेर्छौँ है, बिबिसी बाहेक अरू हेर्दैनौँ।
ल
अरू
बिबिसी न्युज नेपाली भन न। बिबिसी अहिले के हो केटाहरू, फोटो खिचेर अगाएन हौ, कति फोटो खिच्छौ? ल फोटो भइसक्यो, स्क्रिनसट गर, ड्याङ्गै फोटो आइसक्यो नि।
हामी कति हान्ने
ल लगातार आउँदैछन् जाँदैछन् मान्छेहरू होइन। यहाँ सोयाबिन के के रहेछ खानालाई चाहिँ यता आएका छन्। ल लगायत यहाँ चाहिँ यहाँ के अरे हात्तीको ठुलो मूर्ति रहेछ माथि, यता साइडतिर है त। के तिम्रो फोटो हानिदिनु पर्ने हो?
एउटा दामी हान्नु न एउटा
ल फोटो आइदियो। ल ख्याचक ख्याचक स्क्रिनसट गरौँ गाइस, फोटो भइगयो।
हान्न आज।
लगायत चाहिँ भित्रतिर रानी पोखरीको यता छेउछाउतिर हामी घुमिरहेछौँ।
मिटिङ मिटिङ भयो, घुमिरहेको छु,
एकदमै ब्युटिफुल ब्युटिफुल छ प्यालेस, ब्युटिफुल ब्युटिफुल मान्छे छन्, ब्युटिफुल ब्युटिफुल दिदीबहिनी दाजुभाइहरू फोटोसोटो खिचिराख्नु भएको छ।
भिडियो भइरहेछ कि यहाँ होइन।
यहाँ भिडियो थियो यार, यहाँ सिसिटिभी पनि रहेछ छन त।
गाइज you're welcome होइन, अल अफ म्यान। उ भइरहेको छ यता के प्रताप मल्लको होइन,
के भइरह
इन्भाइरोमेन्ट भन्नु न
यता? आज हामी यसो राउन्डिङ हानिरहेको छौँ होइन,
हो, मिठा मिठा गफ गऱ्यौँ होइन।
सबैलाई welcome छ ल।
गफ गऱ्यौँ। यस्तो छ यतातिर राम्रो रहेछ। एउटा चाहिँ फोनमा व्यस्त छन्, हामी चाहिँ हिँडिङमा व्यस्त।
के क्यों ऐसा डिस्टेंस आ गया? नयाँ ठाउँ जानेवाला नै छु, तपाईँहरूलाई नयाँ नयाँ
कहाँ हो
अपडेटहरू दिँदै गर्नेछु, हेर्नु होला, सब्सक्राइब गर्नु होला।
दिँदै गर्नेछु। लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला,
that's romantic वातावरण छ होइन,
ल गुड। यस्तै अपडेटको लागि, मिठा मिठा रमाइला भ्लगको लागि
सो हामीलाई सम्झाउनु होला होइन।
यस्तो इन्भाइरोमेन्ट क्रिएट भइरहेछ।
हामीलाई सम्झाउनु होला, हामीलाई कृपया
काठमाडौँको हामी न्यू न्यू अपडेटहरू तपाईँहरूमा
प्रस्तुत गर्नेछौँ।
प्रस्तुत गरिरहनेछु, तपाईँहरूको सम्पर्कमा बसिरहनेछु।
तपाईँ कृपया यहाँ
कृपया धैर्य धैर्यता गरेर हाम्रो यसो न भिडियोलाई टाइम दिनुहोला, कमेन्ट गर्नुहोला,
लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, के कस्तो लाग्छ भिडियो, फनी लाग्यो कि डम लाग्यो कि। यहाँ यस्ता राम्रा देखाने हेर न यार, अह
भनिदिनु होला होइन। आहा ब्युटिफुल धुपहरू रहेछ नि यतातिर। हामी चाहिँ
ड्याम यता यस्तरी सुत्न मजा आउने थियो यार। सम्झना। ल के छ के छ के कस्तो कुराहरू छ, आज कस्तो लाग्यो तपाईँलाई भन्नुहोस्।
ल
यहाँ आउनुभयो तपाईँ।
आज हामी एउटै एकदमै यहाँ उपस्थित भइसक्दा हामीलाई एकदमै रमाइलो भइरहेछ।
केही लागेन यतातिर मजा लागिरहेछ।
राम्रो राम्रो केटीहरू हेर्न पाइयो, यहाँ राम्री राम्री आन्टीहरू पनि देख्न पाइयो। यहाँ आन्टीहरू नाच्नु भयो होइन।
डान्स देख्दा डान्स।
हामी चाहिँ आन्टी लभर पनि होइन, अब कुरो मिलाएर ल्याउँदाखेरि सिस्टर लभरहरू हो। अब हामी राम्रो राम्रो ब्युटिफुल ब्युटिफुल यसो गर्लहरूलाई टक्क लाइन हान्ने हो टक्क हामीहरू होइन।
आजको दिन त्यस्तो कुरा नगर केटा हो,
मान्छेहरू पुरा न्युयर टेस्ट लाएर टक्क टिकटक बनाइरहेछन्, साइडमा आफ्नो तरिकामा आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्ड हिँडिरहेछन् होइन।
सबै आफ्नो कल्चरल ड्रेस।
हामी चाहिँ ऊ हिँडिरहेको देखेनौ,
बोयफ्रेन्ड कहाँ हिँड्छ नि अरे यता? अरे यार
हामी चाहिँ सिङ्गलमा हिँडिरहेको छु होइन।
यताबाट जान मिल्दैन र?
यसो मिलाएर बुझ्दाखेरि बुझ्नु होला।
ओ जाऊँ न यताबाट।
कहाँ यता छैन के बाटो
मलाई गाइड छैन क्या मुला
छैन, उतै हिँड।
हामीसँग होइन। हामी जेन्जी हो,
हामीसँग सबै चिज छ, हामी जेन्जीहरू यहाँ घेन्जी घेन्जी गर्दैछौँ।
जेन्जीहरू हो। हाम्रो अगाडि चाहिँ एउटा आन्टीलाई चाहिँ टिकटक बनाउनु मन लागेको रहेछ, खिचिरहनु भन्नुहुन्छ।
यहाँ फोटो सोटो भिडियो सिडियो खिचिरहन् मान्छेहरूले आनन्दले।
ल त्यसको लागि पनि राम्रो छ।
अब हामीहरू पनि यस्तै खिच्ने प्रयासमा छौँ।
ल
यहाँ हात गलिसक्यो खिच्चा खिच्चा।
खिच्छ खिच्छ।
हजुरहरूलाई आजको अपडेट दियौँ।
ल हामीहरू आजको अपडेट दियौँ। अब आजको यसो
अब पछिसम्म केही
एउटा दामी दामी बनाउन यार, यस्तो एउटा हुन्छ नि, म चाहिँ हावा कुरा गर्दै दामी बनाऊ भन्दै आएको तँलाई।
पछिसम्म अलि एउटा राम्रो राम्रो केटी पट्यायो भने हामी भन्नेवाला नै छु गाइज।
केटाहरूको कुरै यही हुन्छ क्या।
म यस्तो गर न, एउटा त्यहाँ भएर म यस्तो दामीसँग स्पिकिङ गरिदिन्छु होइन।
स्पिकिङ म तिम्रो इन्टरभ्यू लिन्छु।
ल ल मेरो इन्टरभ्यू हो न, म भनिदिन्छु क्या यहाँको बारेमा अलिअलि।
हो साँच्ची हो, यहाँबाट दामी देखिन्छ।
ल हेलो, स्वागत छ तपाईँलाई, नमस्ते।
नमस्ते।
आज यता आउनु भएको छ तपाईँ बालगोपालेश्वर मन्दिर, यता रानी पोखरीमा कस्तो हुँदैछ फिलिङ्स?
ओ एकदमै बवाल छ यो रानी पोखरीमा आएर रानीहरू देख्न पाएर यसो रोमान्टिक मोमेन्टमा हामी आइरहेको छु। अनि यस्तो रोमान्टिक लगिरहेछौँ हामीले।
विशेष विशेष के कारणले आउनु भएको आज, के रहेछ
दाइको कहाँ हो?
विशेष अब रानी पोखरीमा आएर यसो रानीहरू हेर्न यसो गर्दै आइरहेको छु।
हजुर हजुर के क्यामेरा हो?
मोबाइल क्यामेरा
अरू भन न।
अरू के रहेछ, के बुझ्यौ तिमीले यता आएर, के के देख्यौ नयाँ कुराहरू?
अब खासमा मैले यता आएर त खासै रानी पोखरी मात्र देखेको थिएँ, यहाँभित्र खासै आउन मिल्ने रहेछ, वर्षको एकचोटि खोल्ने
आफ्नै युट्युब हो दाइ? के हो च्यानल के हो
नाइस खबर हो।
रहेछ।
नाइस खबर, सब्सक्राइब गर्छ छ अलिअलि छ, धेरै
खोल्दाखेरि अब चाहिँ फाइनल्सी आज हामी यसो घुम्ने क्रममा आज खुलेको देखियो, यहाँ आउन पाइयो, एकदमै खुसी लाग्यो। यहाँ चाहिँ विशेष गरी मैले सुनेअनुसार दाजुभाइ दिदीबहिनी नहुनेले चाहिँ आउने ठाउँ हो भन्ने मैले सुनेँ, त्यसको चाहिँ मैले तिमीलाई इन्भाइरोमेन्ट दिएँ, त्यही नै हो।
ल हजुर, ल गुड, ल दामी दामी दामी।
ल अरू
अरू राम्रो छ, रमाइलो छ।
यो भने वान
ल एकदम ठिक छ यार, बेस्ट मोमेन्ट।
ल तिमी जाऊ न, तिमी के भन्न चाहन्छौ, तपाईँ के भन्न चाहनुहुन्छ?
ल
म त केही भन्न चाहन्न,
ल ओके, धन्यवाद
यहाँको बारेमा केही बुझ्नु भएको छ भने दिनुहोस्।
म पनि
जानकारी। ल भिडियो सिडियो टिकटक सिकटक बनाउँदै हुनुहुन्छ यहाँ धेरैजनाले यताउताबाट।
तपाईँ बुझ्नु भएको छ कि? तपाईँ केही बुझ्नु भएको छ यहाँको बारेमा?
1 इयर्सको वानचोटि खोल्ने रहेछ होइन यो।
ल
भन्दाखेरि यहाँ वर्षको एकचोटि खुल्ने रहेछ, वर्षको एकचोटि खुल्दाखेरि होइन
ल ओके।
एकछिन एकछिन।
आउनुभएको छ।
के छ, कस्तो हुँदैछ आज भाइटिकाको दिनमा, यसो तिहारको दिनमा कस्तो भइरहेछ?
लागिरहेको छ ल, यतातिर आउनु
उता पछाडि इन्टरभ्यू लिँदैछन् दोस्त, यहाँ चाहिँ यिनको म इन्टरभ्यू लिँदैछु। रमाइलो छ जे सबैले टिकटक सिकटक बनाइराखन् होइन, एकदम रमाइलो माहौल छ। भित्रतिर अझ मान्छेको एकदमै भिड छ। सो।